दर्शकवृन्द नमस्कार। अहिले हामी भैरहवाको मठ मन्दिरमा भएको सम्पूर्ण जानकारी दिँदैछौँ। अहिले विशेष हामी कारमाई स्थानतर्फ आइपुगेका छौँ। अहिले विशेष हर बाबा
ठिकै छ हजुर, हजुरको के कस्तो छ त? देशको डामाडोल छ।
देशको डामाडोल भएपछि त हाम्रो पनि डामाडोल हुन्छ।
कहिले हाम्रो नेपाल सुध्रिने हो, कहिले सुधार्ने हो?
अब सुध्रेला जस्तो छ।
ल ल, हाम्रो घन्टीको जिन्दाबाद।
घन्टीको जिन्दाबाद। दर्शकवृन्द, अहिले गुरु बाबाहरूको पनि निकै आशीर्वाद छ यो देशमा। हामी कारमाई थानतर्फ छेजलको दिँदैछौँ।
घन्टीले हाम्रो उद्धार गरौँ।
अहिले नेपालको मठ मन्दिरमा केन्द्रित छौँ। अहिले विशेष हामी कारमाई थान स्थानतर्फको गतिविधिको जानकारी दिँदैछौँ। दाई नमस्कार, सन्चै हुनुहुन्छ?
ओहो बन्धु, सन्चै ठिकठाक। अनि आज यहाँको ल ठिक छ, केही जाओस् न मेरो पनि।
दर्शन गर्न आउँदैछु दाई। अहिले हामी कारमाई स्थानतर्फको गतिविधिको जानकारी झलकको दिँदैछौँ। अहिले विशेष आज शनिबार विशेष पूजाको कार्यक्रमको तयारी पनि हुँदैछ। हामी देख्दैछौँ भैरहवा कारमाई स्थानमा स्वयंसेविकाहरूको पनि तर उपस्थिति हामी देखिरहेको छौँ। अहिले विशेष आज शनिबार विशेष पूजाको पनि विशेष आयोजना हुने गर्छ यहाँ कारमाई स्थान तर्फको गतिविधिको झल्को हामी दिँदैछौँ। अहिले विशेष भैरहवा कारमाई स्थानतर्फको धार्मिक गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले विशेष हामी कारमाई स्थानतर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। नगरका प्रबुद्ध व्यक्तित्व कान्दु समितिका मदन लालजीको पनि उपस्थिति हामी देख्दैछौँ। अहिले भजन कीर्तन कार्यक्रम माहौल छ भैरहवामा। आज विशेष शनिबार विशेष पूजाको हामी छायाङ्कन गर्दैछौँ भैरहवाबाट। कारमाई स्थानमा अहिले भजन कीर्तनको पनि
जय श्री कारणी माई की जय।
अहिले हामी कार्यक्रम अगाडि बढेको।
यस श्री कारणी माई भण्डारा सङ्घ 2082 हरेक शनिबारको दिनमा यस कारणी माई मन्दिर परिसरमा भण्डारा एवं भजन कीर्तन कार्यक्रमहरू क्रमिक रूपले आयोजित हुँदै आइरहेको छ र यसरी आयोजित हुने क्रममा यो हप्ता यो आजको शनिबारको दिनमा श्री हरि एवं राधा पराजुली जो उहाँ यस मैत्री प्लस 5 निवासी हुनुहुन्छ सिद्धार्थनगरका, उहाँले आफ्नो छोरीको जन्मदिनको शुभ अवसरमा आजको भण्डारको कार्यक्रम आयोजन गर्नुभएको छ र त्यसको लागि उहाँहरूबाट रु 15,000 नगद यहाँ श्री भण्डारा समूह 2082लाई हस्तान्तरण गरी आजको कार्यक्रममा भण्डाराको कार्यक्रमहरू हुँदै आएको छ। उहाँहरूको परिवारमा सुख शान्ति र समृद्धिको कामना सहित श्री कारणी माईको सदैव कृपा रहिरहोस् भन्ने कामना यस श्रद्धालुजनहरू, भक्तजनहरू र आस्थाजनहरूबाट पनि क्रमिक रूपले सूची वाचन गर्दछ। साथै आज डाक्टर श्री सबिन पोखरेलज्यू उहाँहरूले पनि उहाँबाट रु 5,000 नगद यस श्री भण्डारा समूह 2082लाई हस्तान्तरण गर्नुभएको छ र यस भण्डारा कार्यक्रम निरन्तर रूपले अग्रगामी दिशातिर उन्मुख गराउन उहाँहरूले जुन किसिमको दान गर्नुभएको छ, उहाँहरूको परिवारमा सुख शान्ति र समृद्धिको कामना।
साथसाथै यहाँ श्री मनिषा कार्की एवं मनोज कार्कीज्यूबाट मासको दाल, चिनी, चामल पनि हस्तान्तरण गर्नुभएको छ भने यहाँ गुप्तदान जो नाम उल्लेख गर्न नचाहनुभएका श्रद्धालु भक्तजनबाट पनि यहाँ पिठो, तेल, नुन करिब करिब 2 किलो, आधा लिटर र 2 पोका र साथै गुप्तदानबाट रु 500 रुपियाँ पनि प्राप्त भएको छ भने श्री रामु बनियाज्यूबाट पनि पिठो र चिनी साथै रु 50 पनि यहाँ चाहिँ हस्तान्तरण भएको छ। र त्यस्तै गरेर श्री लाल कमल लम्बु चौधरी यादव जो बगानमा बस्नुहुन्छ रोहिणी गाविसको र उहाँको पेसा चाहिँ हरेक घर घरमा गएर चाहिँ दुध पुर्याउने पनि आफ्नो पेसा हो भने उहाँबाट पनि चामल 1 किलो र आलु 1 किलो पनि हस्तान्तरण भएको छ। र श्री अस्मित रावलज्यूबाट पनि 105 रुपियाँ हस्तान्तरण भएको छ। उहाँहरूका सम्पूर्ण परिवारमा सदैव सुख, शान्ति र समृद्धिको कामनासहित श्री कारणी माईको सदैव कृपा रहोस् भन्ने कामनासहित भजन कीर्तनको कार्यक्रम अब निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। हस्त, धन्यवाद।
दर्शकवृन्द, अहिले मठ मन्दिरमा भएको सम्पूर्ण जानकारी हामी टक्राउँदैछौँ भैरवाबाट।
र हाम्रा भर्खरै यहाँ भक्तजन पवन बरवाल होइन, श्री पवन बरवालज्यूबाट पनि यहाँ 110 रुपियाँ यस श्री कारणी माई भण्डारा समूहमा 2082मा उहाँले हस्तान्तरण गर्नुभएको छ र उहाँको परिवारमा सदैव सुख, शान्ति र समृद्धिको कामनासहित श्री कारणी माईको सदैव कृपा रहोस् भन्दै म अब के अरे भजन कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन चाहिरहेको छु।
भैरवा बर्थडे उहाँको हो।
हस्, धन्यवाद।
बोले सच्चे दरबार की, आज के आनंद की। सच्चे है तो सच्चा तेरा दरबार माता रानी, सच्चे है तो सच्चा तेरा दरबार माता रानी, ओ माता रानी, जय हो माता रानी, जय हो माता रानी। सच्चे है तो सच्चा तेरा दरबार।
कारणमाई स्थानको धार्मिक गतिविधिको जानकारी हामी यहाँबाट टक्राउँदैछौँ। अहिले विशेष
आओ हे ज्वाला माई, आओ माई ज्वाला,
अहिले हामीलाई देश विदेशबाट हेर्ने दर्शकहरूलाई पनि हार्दिक धन्यवाद टक्राउँछु। आज विशेष शनिबार विशेष पूजा हुने भएकोले हामी यहाँ केन्द्रित छौँ। आज विशेष भैरवाको कारणी माई स्थानतर्फ जानकारी दिँदैछौँ।
ज्योति तेरी मैया जन जन को भाए, ज्योति अखंड तेरी जगमैया ज्वाला, अखंड तेरी ज्वाला मैया, आओ ज्वाला मैया, आओ मैया ज्वाला, आओ ज्वाला मैया, आओ मैया ज्वाला, आओ ज्वाला मैया, आओ मैया ज्वाला। सजी धज कर बैठी माँ और मंद मंद मुस्कुराए। सजी धज कर बैठी माँ और मंद
हामी आज नेपाल स्थित सिद्धार्थनगर भैरहवाको कारडमाई स्थानतर्फको धार्मिक गतिविधिको सम्पूर्ण जानकारी टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। अहिले नगरका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी यस क्षेत्रमा विशेष देखिरहेको छौँ। विशेष आज धार्मिक गतिविधि स्थलतर्फको जानकारी हामी दिँदैछौँ। आज विशेष शनिबार विशेष विशेष पूजाको आयोजना पनि हुने गर्छ। अहिले हामी कारडमाई स्थानतर्फको सम्पूर्ण धार्मिक गतिविधिको जानकारी दिँदैछौँ। यो लगभग भैरवाको अति प्राचीन मन्दिर मध्येमा कारडमाई थान पनि पर्छ। विशेष मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारी हामी दिँदैछौँ भैरवाबाट।
हामी विशेष मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारी टक्राउँदैछौँ हामी भैरहवाबाट।
तपाईँले अघि ओली हुँदा पुलिस पठाइदिनु भयो अरेस्ट गर्नलाई।
अहिले विशेष धार्मिक अहिले विशेष भैरहवाको मठ मन्दिरमा भएको सम्पूर्ण जानकारीको झलको दिँदैछ, हामीसँग बनिराख्नु होला।
भोले बाबाको जय, भोले बाबा मेरो दुःख कष्ट मेटाइ।
विशेष भैरहवा कारणी स्थान जानकारी हामी दिँदैछौँ। अहिले विशेष मेदलको कारणी स्थान मन्दिरमा धार्मिक गतिविधिको जानकारी।